Hi guys, welcome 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 back to my another vlog। साथीहरू, यहाँहरूलाई स्वागत छ साथीहरू मेरो भ्लगमा। म चाहिँ यतिखेर मेरो उठ्दैछु, आँखा पनि यसो गरेर, अनि अलिक सुत्ने रहर थियो तर भएन। आजको Happy Buddha Jayanti all of you guys। ल आज चाहिँ म उठिरहेको छु। अनि आज चाहिँ के भन्छ भने बाबा मम्मीहरू त खोइ गुम्बा जाने अरे भन्दैछ, अनि म चाहिँ र्यालीमा जानुपर्ने। Rally rally guys, happy Buddha Jayanti है सबैजनालाई साथीहरू। ल म चाहिँ अनि र्यालीमा जाँदैछु। हामी चाहिँ र्याली चाहिँ इटहरी घुमाउँछ एकछिन है, इटहरी चोक यता त्यता सबैतिर घुमाउँछ। सो अनि म चाहिँ गुम्बा जाँदैछु। अनि ल म चाहिँ छिटो छिटो एकैछिन तयार हुन्छु ल साथीहरू। गुम्बा भन्दा पनि र्याली जान्छु, अनि र्यालीबाट चाहिँ कता कता हुन्छ, अनि गुम्बा पनि जान्छु होला सायद साथीहरू। सो स्टे ट्युन गाइस, म चाहिँ अब रेडी हुन्छु ल। थोती, Happy Buddha Jayanti.
Hello. Same to you.
ओ ए अन्त चाहिँ तँ चाहिँ गुम्बा जानुपर्छ कि पर्दैन? यतिखेर उठेर आउँछस्?
यतिखेर उठेर आउँछस्?
बडा आया। ल बाई बाई, त्यो भरे गर्ने ल।
Let's go.
Let's go. Bye bye, hi hi. ए छाता लानुपर्छ कि पर्दैन है? यसलाई अब चाहिँ हामी हिँड्यौँ र्यालीमा। ह्याप्पी बुद्ध जयन्ती जिन्दाबाद। अनि कटहर चोकमै पुग्नुपर्ने। ल हामी चाहिँ कटहर चोक जानुपर्ने अरे। ल म चाहिँ मेरो यो घलेक सुहाएको छ, मसाको घलेक लगाएर हिँडेको, मेरो छोरीको घलेक। अनि अन्त आमा र छोरीले बाँडेर लगाउनुपर्छ। ल हिँड्यौँ दुईजना। अनि साथीहरू हामी चाहिँ अटो उयो सफारी पर्खिँदा पर्खिँदा हैरान भयो। अनि हामी चाहिँ बाटोमा बसेर आधी घन्टा भयो। हामीले सफारी पर्खेको पर्खेको भयो त।
पनि मान्छे आउँदैछ, अलिअलि अलिअलि आउँदैछ।
अब हिँड्यौँ है हामी।
उहाँले नै पठाइदिनु भयो।
भयो हाम्रो गुरुङहरूको यहाँ छ। मान्छे थोरै आएछ है। त्यही सधैँ आउँछु म।
यसपालि गुरुङको
हात खुट्टा चाक्दो गरेर। ल आइपुग्यो, कस्तो लाग्दैछ? मजा आउँदैछ? मजा आउँदैछ?
तामाङ छ अहिले।
मजा आएगा मजा।
झ्याउला।
मेरो ससुरा हेर है साथीहरू, झन्डा बोकेर। खै के हो यो? खाम न त नि, भोक लाग्यो मलाई त। ल हामी चाहिँ कहाँदेखि अब यो इटहरीको पश्चिम लाइनदेखि चाहिँ र्याली हिँड्ने। अब तितिरी खाँदैछु, भोक लागिसक्यो है। ल 8:30 भइसकेको छ। अन्त यतिखेर त आन्द्रा बटारिसक्यो। अनि बुहारीले तितिरी ल्याएको छ, अब तितिरी खाँदै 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 र्याली हिँड्ने। डल्लै इटहरी घुम्नु पर्ने छ साथीहरू। ल तितिरी। घाम यतिखेर आयो है। म त घाम खेल्छु, काले हुने भयो। गोरी गोरी मान्छेहरू काले हुने भयो है। सब रोकिदिएको छ। ल फाइनली आइपुग्यौँ है। अब चाहिँ आमामा 2 घन्टा हिँडेर कहाँ छ कहाँ छ कहाँ छ गुम्बा भनेर फाइनली आइपुगेको। यस्तो अनुहार भयो ओइलेर गाइस। अनि मेरो त साथी पनि छुटेर कहाँ पुग्यो, अनि म मात्रै यहाँ एक्लै रहेछु है। अनि यता कतितिरको भेला भएको छ नि त, अनि यसो कता कताको होइन। अनि यस्तो रहेछ यहाँको गुम्बा चाहिँ, मेला मेला नयाँ गुम्बा बनेको रहेछ, ठुलो रहेछ गुम्बा पनि गाइस। कस्तो लाग्यो है? मजा आयो? यता हेर त, कहाँ छुट्यौ तिमी? बाटोमा तुइएछ। गाडी गइरहेको होइन, साथीहरू चाहिँ पछाडि कहाँ पुग्यो पुग्यो भाइ। ल हामी चाहिँ यहाँनिर गुम्बा चाहिँ आइपुग्यौँ। ल फर्स्टमा चाहिँ हामी पानी पिउँछौँ है यहाँ आइपुगेर। राम राम, 2 घन्टाको बाटो हिँडेर पानी पिउँछौँ अब चाहिँ आएर। पानी पिलादे, आफू आफू पानी पिलादे होला हौ। जोक छ जिन्दगानी।
बुद्धको शरणमा जाँदाखेरि पानी खाने अब। शान्त शान्त ठाउँमा रहेछ है साथीहरू। इटहरीको बिचमा कहाँ टुप्पामा हो कि बिचमा हो यो, कहाँ हो कहाँ हो, तल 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 तल। कस्तो भयो? मिठो मिठो हुँदैछ? लाइन हेर, खानाको लाइन यत्रो छ। अँ के अरे? ल अब चाहिँ खाना खायौँ ल हामी। ल अब चाहिँ म चाहिँ अब र्याली डुलेर आएर हामी चाहिँ अब हाम्रो बुद्ध जयन्ती एकदम समग्रले रमाइलो गरेर मनाएर, अनि खिर चाहिँ मलाई खानु मन लागेन, घरमा लगेर खाने, घरमै कहाँ नाच्नु त नि कि?
नाचौँ भनेको त बाउलाई भयो अब लु।
अरे नाचौँ न अनि, ड्रेस लगाएर त नाच्ने हो त, के गरेर त नाच्नु त?
ड्रेस लगाएको छ अनि
साथीहरू अब चाहिँ हामी एकछिन हामी टिकटक बनाउने।
नाच्ने भनेको होइन, जाऊ है नाच्नु नाच्ने भनेको होइन, यहाँ बाहिर नाचौँ न।
अँ नाच्ने?
जान्छु हौ म।
कहाँ जाने तपाईँ चाहिँ? जाने ननाच्ने? मेरो भाउजूलाई चाहिँ जानु लु, जानु जानु,
त्यो खोर ल्याउनु त जानु नि त लु। ल खाना अनि बिचरा उहाँ खाना दिनुपर्ने मेरो पनि लगिदिनु न, मेरो पनि लगिदिनु न।
मेरो पनि लगिदिनु लु।
एकछिन आउनु हेर्छु म रेसमालाई फोन गर्छु यहीँबाट। त्यो
ल तपाईँकोमा राखिदिएर।
सक्नुहुन्न ल बहिनी तपाईँले। तपाईँ बाउ खानु ल।
अनि के भयो? के गर्यो हौ?
ए हामी अघि खिचिसक्यौँ, भाउजू भनिदिनु न।
बाठीहरू जा, त्यसो भएदेखि भाग। ऊ अगाडि नै खिचेर बिचरा पो भन्नु अरे, भाग।
एउटा पनि नानी यहाँबाट नि खिच्दैन खिच्दैन
बिचरा घाँटी निचारा।
रोटीहरू खाँदैन होला
ल साथीहरू अब चाहिँ हामी यसरी बसिरहेको छौँ अनि हाम्रो कार्यक्रमहरू अब चाहिँ समाप्त भयो। अनि मैले चाहिँ क्यालेन्डर पनि
हो।
बोकेको छु होइन। आहा क्या शीतल भयो भाइ, सर घाम लागेको छ र पनि शीतल भइरहेको छ र चाहिँ मजा भइरहेछ।
अनि के गर्नु, हामी जान्छौँ ल।
ल साथीहरू आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ यति नै रह्यो।
अनि छ त कार्यक्रम।
अब चाहिँ हामी घर जाँदैछौँ। के कार्यक्रम हौ? अब चाहिँ हामी सन्तुलाको घरमा आएको छौँ। ल हेर्नु होला, सन्तुला लिम्बू राईलाई चाहिँ उहाँ हेर्नु होला। हामीलाई चाहिँ मिठो मिठो पकाएर चाहिँ अनि खानु बोलाउनु भइरहेछ। अनि अब बुद्ध जयन्ती मनाइसक्यौँ, अब चाहिँ खानुहुन्छ होला। पाप चाहिँ नलागोस् है साथीहरू, हल्का रमाइलो।
बुद्ध जयन्ती हो कि छोरीले त कहाँ
ल अब जानु म त कहाँ तिमीलाई उहाँ बिजुली अफिसदेखि नि तल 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 कहाँ हो?
ए तैँले तल
के थियो आज त तिमीहरूको?
के भएको छ
सुन त हानेको थियो हौ। सोमले त यो बोसो नि खाने,
ऊ खिर यति खाएको क्या सुन्थ्यो
यो एउटा खानु
यस्तो
खायौँ ल।
बोसो पऱ्यो। त्यो मैले तानेको, मलाई फल्न अनि कसले खाने त?
तिम्रो भात उहाँ खानुपर्ने
बुढी ए हड्डी खान्छ।
बुढीलाई राखिदिएको होला नि।
कुखुरा छ, कुखुरा तारेको ऊ दिदीले खाँदैन होला ऊ त्यो कि म होइन क्या, उयो छ कि प्लेटमा मम्मीले लास्टमा ल्याएको थियो क्या, यो तारेर सुँगुरको अनि त्यो ल्याएको थियो क्या।
होइन ब्याङ्क
तपाईँ यो अचार खानु ल।
भयो, यही छ यत्रो।
अन्त तार्नु त मेरो भात छ कि प्लेटमा राखेको, अनि ऊ तारेको होला नि त एकै ठाउँ अगाडि तारेर ल्याएको।
अँ
अनि
कसले बोलेको?
भाइले त होला।
तारेको भन्छु मम्मीले। अनि मलाई त हिजो राँगो मासु खानु मन लागेको छ नि त, ल्याएको थियो क्या हिजो। अनि के अरे खानु पऱ्यो फेरि म अघिको सुँगुरको मासु तारेर खाने कुखुराको दुई।
बेलुकालाई पनि भयो मलाई त
खिर नखाइ आउँथ्यौँ नि भनेको होला।
ए
खिर दबाएर
अब घरदेखि पढाइदिनु थालेँ क्या मैले। कौशला बडीले
हेर न हेर न हेर न, सोनीलाई हेरेको हेर न। एल्सु यहाँ हेर न एल्सु, ए एल्सु नि एल्सु, ह्यान्डसेक गरौँ न त नि।
एलसीको घर बनाइदिनु आँट्नुभयो।
ल यहाँ ल्याऊ एल्सु।
नअट्ने रहेछ जति नै भयो
आज त दुईजनालाई हेरेको हेरेको।
राजन दाईको छोरी हो रे बुढो।
ओ हेर्न, यता पनि हेर्छ उता यता नि हेर्छ उता नि हेर्छ, हेर न।
हेला मलाई हेला भन्नु नि हेला।
आऊ आऊ आऊ,
बाबासँग जानु ल।
खेलाउन खेलाउन एकछिन।
अस्ति हौ उहाँ माथि जङ्गल चौरीमा होइन
लडायो कि कुन चाहिँले लग्यो त? यस्तो बिजी लाइफ छ कि सकिन्छ पैसा कमाउनेमा होइन, पैसा कमाउनेमा। ए गर्दैन बुढीले पैसा खर्चै, कम कमाउँछ पैसा, गम गमागम।
यसपालि त बढाइदियो भने चाहिँ अलिक
कति बढाइदिन्छ अरे हौ?
कुन है?
धेरै बढाइदिन आँट्यो क्या सोनी गुरुङ।
अँ मलाई बढाइदिन्छ धेरै। म त सुँगुर लाउनु बिर्सेछु।
दिदी यो त
बजाउ न,
बज्दैन यो त खेला जस्तै नि।
लु बजाउ त, लु बजाउ।
कालो कि रातो है?
अँ सोनी गुरुङको छोरालाई चाहिँ मादल किन्न आएको है हामी यहाँ। सन्तुलाले नि एउटा किन्ने अरे, सन्तुलाको लागि यो चाहिँ मादल।
यो म बजाउँदै बस्छु।
लु त्यहाँनिर बेकरीमा काम छैन, सन्तुला यसरी बजाउँदै बस्छ।
गर्दा कति आयो?
ल
कति हो भाइ? यति नै हो यसको यो चाहिँ
आमा र छोराले मादल बजाउने भयो है।
यता सन्तुलाले नै बजाउने भयो। ल एकदम सङ्गीतमय बन्दैछु। अनि ल यस्तो गिटारहरू पनि यत्रो खतरा खतरा रहेछ हो। तुङ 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 तुङ। अँ आयो सन्तुलालाई पनि तुक्कु भुकुने तुक्कु भुकुने पार न। तुङ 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 तुस पार। रात पऱ्यो है साथीहरू, इटरी बजारमा, इटरीको बजारमा दिउँसै रात पऱ्यो, दिउँसै रात पऱ्यो। इटरीको बजारमा पानीले कुटो है साथीहरू, 5 बजेको छ हामीलाई। सन्तुला है अन्त नि पानीले हानु है। हामीलाई चाहिँ कहाँ छ हौ? कहाँ छ? छाता हरायो भने त मारिदिन्छु फेरि तिमीहरूलाई। ल पानी यत्रो परिरहेको छ नि, यस्तोमा नि हामी चाहिँ हिँड्नु परेको छ है, रात पर्नु लागिसक्यो। र छातामा यिनीहरूको रजा, यहाँले छाता अब। ओइ फेरि भन्दा यिनीहरूलाई एकैपल्टमा हानेर यहाँ इटरीमै पड्काइदिइराखेर जान्छु है। ओइ! ल के हो, के हो? मस्के दल